हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन भ्लगमा। फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर हजुरहरूमा। साथीहरू अब चण्डी पनि सुरु भयो, साकेला नाच सुरु भयो र हामी चाहिँ अहिले टक्क काममा धमाधम छौँ होइन। अब मेरो मकै पनि तपाईहरुलाई मकै मकै भनेर देखाउँथेँ होइन। अब मकै पनि पाको सुको, अब मकै भाँच्नुपर्ने छ।
मकै छैन यो।
अनि चट्ट हामी चाहिँ मकै भाँच्नुको लागि आएको है साथीहरू।
मेरो डोको त ऊ पर, म त ऊ त पर छोडेको कहाँ लाने?
डोका लाग्यो, म त यतै राखिरहेको छु।
यत्रै गर्ने घरमा लाने कि उता लाने हौ?
ल अब हामी टक्क मकै भाँच्छौँ साथीहरू है त। कति फल्नेछ मकै हजुरहरूलाई त्यो पनि देखाउने छु र भात चाहिँ कसरी भाँचिन्छ के गरिन्छ हामी टक्क त्यो पनि देखाउने छु है त। ल हेर्नु होला, डोको चाहिँ यहाँ छ। यो बाबाआमाको डोको हो, मेरो यहाँ छ। उसको चाहिँ खोइ कहाँ राखिरहेको छ। चारजना छौँ अनि चारजनाले चाहिँ टक्क अब मकै भाँच्ने हो साथीहरू। मेरो त यो हो,
कहाँ लाने हौ मकै?
उतै लाने हो। ल टक्क साथीहरू, मकै चाहिँ यसरी भाँचाइ हुँदैछ, भाँचेर यसरी बोकाइ हुँदैछ टक्कसँगले होइन। के गर्नु अब, दुःख त गर्नै पर्यो साथीहरू। हामीले चाहिँ यही खेतमै थुपार्दैछौँ, यसलाई चाहिँ चट्ट ठेचर गर्नु भनेर यहाँ मकै चाहिँ यहाँ थुपार्दैछौँ है साथीहरू। टक्क यसो गर्ने, यिनीहरूलाई यसरी ट्याक्क झार्ने हो। हलियो भर्खर यति, अझै आधीभन्दा धेरै बाँकी नै छ साथीहरू। ल हेर्दै गर्नु होला है त आजको मेरो भिडियो के कस्तो हुनेछ। मकै बारीमा चाहिँ
छैन हौ,
के को हुन्छ आधी हाल त्यो थाप्ने हो, उसले भाँच्छ हाल्छ, म चाहिँ बोक्ने हो साथीहरू।
भोलि चाहिँ पछि बोकेर आउनु पर्छ।
काम त अब यस्तै छ है साथीहरू, भिलेज लाइफ भनेको यही हो। मकै पनि के यत्रो यत्रो फलेर के हैरान मात्रै,
हाइब्रिड मकै रे यस्तो, हाइब्रिड
यत्रो यत्रो छ हाइब्रिड मकै,
कस्तो हुन्छ हाइब्रिड?
मल नपुगेको।
जसले त
ल है साथीहरू, आज चाहिँ अब यति नै हो। अब भराइ बोक्ने, थाक्यो, गर्मी भयो, एक डोको बोक्दै भारी हुन्छ। अनि अब भराइ बोक्ने साथीहरू, घाम भयो धेरै, 12 बज्यो, यति थुपारिसक्यो, कति पनि फलेन मकै। यति थुपा बाबुले पनि लिएर आएर बनाउँदैछ यसरी। मकै भने के। ल चट्ट साथीहरू, हामी चाहिँ अब घरतिर लाग्यो। म चाहिँ तल जाने, हिजो तल जाने अरे। कसको पाडा रहेछ सानो परेको त पाडी। अब साथीहरू अनि हेर्दै जानु होला। अब घर जाने, राँगालाई पानी खुवाउने। यता चट्ट मामाको सुपारीहरू गजब भएको छ है। त्यो छिटो बढ्यो भने नरिवलहरू रोप्नु भएको रहेछ। यता बारसार लाउनु भएछ चट्ट, बाटो कता बनाइदिनु भयो, त्यहाँबाट घुमेर बाटो यता बनाइदिनु भएछ मामाजीले। साथीहरू सेकुवा पनि भन्छ यहाँ। ल है साथीहरू, रुवा होइन, सिमलको रुवा त्यो त मजाको हुन्छ, गुच्चो चुच्चो परेको, छाम्दा पनि क्या मजा आउँछ, जति छुयो त्यति फुलिन्छ हौ। बाख्रालाई समस्या भएछ, कस्तो मजाले फुल
कस्तो टाँसिन्छ यो हातमा,
टाइन्छ मुखमा छिरेर।
लुगा टाँसियो भने टाँस्छ चाहिँ मुखमा।
म टाँस्यो भने कस्तो हुन्छ भन्छु।
जाँदैन कस्तो धेरै टाँसिन्छ त्यो पछाडिको है ढाड दुखिहाल्छ। नानीमा त गयो उनिएछ भने मकैको ढोटमा
के हो नानी बोकेर चाहिँ मकैको घरतिर छिर्किने।
होइन। है आँखा यो दाना यस्तो त यसरी निस्किएछ भने हौ।
निस्किन्छ। यो चाहिँ गाइस हाम्रो राँगा हो होइन। यसलाई पानी खाएर घर जाने हो। बाटोमा चाहिँ फेरि पाउडर त यति आउँछ नि, बच्चीहरूले कुदाउँछ त्यस्तै।
घरमा त कति धुलो पर्छ। यहाँ धुलो छ भने के घरमा पनि धुलो न।
धुलो त कति हो कति
घरभित्रमा धुलो त माइलीहरूको त
महिलाहरूको यहाँ दोकानमा कति आउँछ धुलो त कति हो कति। घाम त सानो लागेको छैन हौ। ल देख्न सक्नुहुन्छ साथी, यो चाहिँ सिमलको फुल है। हेर्नु त कस्तो दामी हुन्छ, आफै फुलिन्छ। चलाउनु बिस्तारै आफै फुलिहाल्छ।
झुलीमा
राख त बहिनी,
सिमल चामल
राख त। चलायो भने आफै फुलिन्छ नि। यो बिस्तारै लट्ठीले चलाउनु फुलिहाल्छ नि बिस्तारै हौ। पकड त, ए चलाउनु जानु बिस्तारै छुने है, फुलिहाल्छ नि।
हिउँ आयो, यो हिउँ जस्तो देखिँदो रहेछ। यस्तो टिकटक बनाउनु
ल है साथीहरू, फेरि पनि आइयो टक्कसँगले मकै भाँच्नु।
डोको चाहिँ चलाउनु
हामीले चाहिँ यति भाँचेर थुपारिसक्यौँ। अनि हामी दुईजना है मम्मीहरू आउनुहुन्छ अहिले।
डोको भएको हुन्छ, जोगाएर फाल है यो माइलीहरूको
यो माइलाहरूको म त्यसमा त बोकेको र मलाई उ त्यसमा बोकेको।
हाम्रै बोकोमा फाल हौ।
अनि साथीहरू अब आजको दिन चाहिँ यसरी नै जाने भयो। मकै हाइब्रिड मकै अरे, लोकल भन्दा पनि सानो छ भनेपछि कतिसम्म चाहिँ म घाटामा गएछु यसपालि।
हाइब्रिड मकै लोकललाई पनि
हरेक कुरामा घाटै घाटा।
मल थोर भयो क्या, धेर भयो अनि मल थोर भयो।
म्यासला मल अनि 4 बोरा मल लगाएको नि थोरै हो। त्यो यो खेत यो उयो भएको हो कि अलिक नराम्रो भएको हो कि केही छैन। अब यसपालि यस्तै भयो, अर्को साल साह्रो फलाउने।
ए पानी छैन राख्नु, पानी
ऊ त कतै लुकाएर राख न उता चेपमा, अर्को साल खतरा फलाउने हो। ल हेर्नु होला, अब हामी लाग्यो ड्युटीमा पर। मम्मीहरू त अहिले आउनुहुन्न होला, एकछिनबाट आउनुहुन्छ होला। ल साथीहरू यसरी मकै भाँचाइ हुँदैछ ट्याक्क डोकोमा। मेरो डोको चाहिँ यहाँ छ, एकजना ऊ त्यो कुनामा छ, उता बाबामा ट्याक्क, यता म। गर्मीले साप भइगयो, पसिना पसिना। ल साथीहरू पल्लो साइडबाट वल्लो साइड आइयो, तर थाक्यो बबाल गर्मीले। उता देख्नुहुँदैछ नि लुकी लुकी हो हेर्दैछ नि।
मलाई मात्रै नदेखाउनु।
अनि टक्क होइन उता बाउ आउँदैछ ऊ डोको बोकेर, उता देख्नुहुन्न होला, अलिअलि देख्ने छ नि पछाडि। ओ बाउ है डोको बोकेर, बाउ पनि म जस्तै बाउ, हामी बाउ छोरा चाहिँ बोक्ने, सासु बुहारी चाहिँ टक्कसँगले मकै भाँच्ने। छु बाउ उता आइपुग्यो।
हाम्रो बुढा थाक्यो साथीहरू, थाक्यो, गर्मीले थाक्यो नि साथीहरू। ओभर गर्मी छ, आम्मामा साफ भयो घाम भन्नुहुन्छ नि अहिले। गर्मी त धेरै नै 30-32 डिग्रीभन्दा माथि होला हौ। हावा भन्ने एउटा चलेको छैन, अनि साफ हुँदैन त गर्मीले। राम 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 हेर्नु नि, भुइँबाट बाफ उठ्नु थालिसक्यो हो। आम्मामा वरिपरि हरियाली छ र पनि घाम त आम्मामा हो। यही हो घाम साथीहरू, हेर्नु त आम्मामा। अनि यता बाउले प्राक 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 पार्नु रहेछ बाउले। भारी पुग हाँ, अब चाहिँ थाकेर अल्छी लागेको भाँच्नु। हट्टु साथीहरू, गरी खानु गाह्रो छ। भारी पुग्यो अनि लाग्यो फेरि फेरि भारी पुऱ्याउने बोक्ने, भारी पुऱ्याउने बोक्ने, यस्तै त हो काम गाउँघरको साथीहरू। हामी त मकै बोक्दैछौँ है भाग्दै। यस्तै छ बाटो, आधै घन्टा नै हिँड्नुपर्छ। झन्डा लगायो साथीहरू, मकै यो खेतमा राखेको त्यो हाम्रो मकै चाहिँ यति भयो है साथीहरू। हो यहाँ सेतो भाले ठ्याक्क। ल है साथीहरू, अब टक्क मकै पनि भाँचिसक्यो। यता मम्मीले, उता बाउ ट्याक्क, अनि यता ऊ छ। अब भाँचिसक्यो, अब हामी घर जान सट्ट। आजको काम यस्तै हो साथीहरू, मकै बारीमा मकै भाँच्यो बल्ल बल्ल। अब मम्मीलाई ढुक्क भयो होला, हिजोसम्म अघि बिहानसम्म ग्याङ ग्याङ गरेको थियो, अब ढुक्क भयो। ढुक्क भयो? हाँ,
अट्दैन होला नि।
10 दिन भइसक्यो मकै भाँच्छु भनेको एक्लै। ल साथीहरू, अब चाहिँ भाँचिसक्यो आज, अब भोलि थ्रेसरको हुन्छ कि पर्सि हुन्छ। ल है साथीहरू, आजको मेरो काम, आजको दिन कसरी बित्यो भन्ने कुरा हजुरहरूले देखिहाल्नुभयो होला। अनि कसरी के गर्दो रहेछु म, हरेक समय हरेक दिन हरेक किसिमको कामहरू गर्छु होइन। अनि हजुरहरूलाई देखाउँदैछु, देखाउँछु हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट समेन्ट गर्नुहोला होइन साथीहरू। अनि अब यो मकै अब यसलाई थ्रेसर सेसर लाउनुपर्छ। अब थ्रेसर भनेको होला पाइँदैन होइन, मकै थ्रेसर गर्ने मेसिन अब धान जस्तो होइन। अनि अब कति फल्छ फलो त मकै भनेर हजुरहरूलाई अर्को भिडियोमा देखाउने छु। अनि आजको भिडियो चाहिँ म यतिमै स्थगित गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु भन्दै आजलाई यति नै। हस् त साथीहरू, बाई बाई।